सम्पूर्ण पहाडका जनताहरूलाई हामी रिचिङ आउट फाउन्डेसन साथै कञ्चनजङ्घा ट्रस्टको तर्फबाट नमस्कार टक्राउन चाहन्छौँ। आज यसरी सोसियल मिडिया मार्फत आउनुको विशेष उद्देश्य के थियो भनेदेखिलाई विगत 29 तारिक 9 महिना 2024 हामीले 5 जना क्यान्सर रोगीहरूको निम्ति उहाँहरूको आर्थिक सहयोगको निम्ति एउटा साङ्गीतिक कार्यक्रम गरेका थियौँ, जसमा हाम्रा सम्पूर्ण पहाड भेगका हाम्रा मित्रगणहरूले, सङ्घ संस्थाले, समाजहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। यसरी नै हाम्रा छिमेकी राज्यका चिफ मिनिस्टर श्रीमान PS गोलेज्यूले, यसरी नै हाम्रा दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यूले, यसरी अन्य धेरै नेतृत्ववृन्दहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो र उहाँहरूले गरेको आर्थिक सहयोग साथै हाम्रा दार्जिलिङ कम्युनिटीका बङ्गाली समाजका मित्रगणहरू, हाम्रा दमाई समाजका दाजुभाइहरू, हाम्रा यता धेरै यस्ता धेरै समाज सङ्घ संस्था, हाम्रा दार्जिलिङका डक्टरहरू, साथै हाम्रो साथी डुमी मेडिकल स्टोरका साथीहरू, दार्जिलिङका मेडिकल स्टोरहरू, हाम्रा चालक महासङ्घका सब मित्रगणहरू, यसरी नै हाम्रा थोरै भए पनि एउटा आफ्नो 8-9 जनाको टिम भए तापनि हाम्रा चौरस्ताका पोनी स्ट्यान्डका, जो पोनी स्ट्यान्ड त भन्नु मिलेन, घोडा चलाएर उहाँले जीविका चलाउनुहुन्छ, उहाँहरूले पनि यस्ता धेरै मित्रहरू छ। जस्तै हाम्रो एउटा मित्रहरूको एउटा के भन्छ संस्था छ जसलाई अब परिवार सधैँभरि भनेर चिनिने गर्छौँ। यस्ता हाम्रा साथीहरूले सबैले हामीलाई सघाउनु भयो र यो 5 जना हाम्रो बिमारीहरूको कार्यक्रम गर्नमा हामीले 3,66,000 जस्तो पैसा उठाउनुमा हामी सक्षम बन्यौँ। सक्षम बन्न साथ हामीले 5 जना बिमारीलाई 40-40 हजार रुपियाँ गरेर जम्मा 5 जनालाई 2 लाख रुपियाँ दिनमा सक्षम बन्यौँ। र साथै हलदेखि लिएर हलको डेकोरेसन, साउन्ड सिस्टम, म्युजिक सिस्टमलाई, अन्त लाइटहरूदेखि लिएर हाम्रो म्युजिसियनहरूलाईदेखि लिएर हाम्रो अतिथि गेस्टहरूलाई जुन सम्वर्धना पत्रहरू गर्नु सक्यौँ, त्यसमा लगभग 3,51,000 रुपियाँ पैसा खर्च भएको तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र हामीमा यताउता गरेर अहिले लगभग हाम्रोमा 12,420 रुपियाँ हाम्रो गोजीमा रहेको छ। यसमा पनि हामी सबै साथीहरूसित सल्लाह गरेका छौँ। त्यही कार्यक्रमको अन्तरालमा गिङको एकजना क्यान्सर पीडित बिमारी हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एउटा गुहार माग्नुभयो, तर हामी त्यस दिन सक्षम नहुनको कारणले गर्दाखेरि सबै साथीभाइलाई सल्लाह गरेर उफ्रेको यो 12,420 रुपियाँ तीमध्ये 10,000 रुपियाँ हामी त्यो गिङको क्यान्सर बिरामीलाई दिने एउटा जमर्को कसेका छौँ। र रहेको यो 2,420 रुपियाँ जुन हाम्रोमा छ, यसले हामीले अलिकति हाम्रो फाउन्डेसनको कतिवटा काम हुन्छ, जस्तै अब यही बिमारीको पैसा दिनको लागि हामी गिङ जान पर्यो, त्यसको लागि गाडी भाडा चाहिएको हुनाले गर्दाखेरि हामीले यो पैसा राखेर त्यो गिङको बिरामीलाई पनि हामी यो पैसा दिनेछौँ। र भविष्यमा साथै यस्तो के भन्छ जुन पहाडले आज हाम्रो यो जनसेवाको निम्ति जुन हामीलाई प्रोत्साहन गरिदिनु भएको छ, यस्तो कार्यक्रम सधैँ हामी गर्नेछौँ, अघि बढ्नेछौँ। र यस्तो हामी बिरामीहरू जो बिरामी भए तापनि उहाँहरूको आर्थिक जुन अवस्था छ उहाँहरूको त्यो धेरै कमजोर भएको छ, उहाँहरूलाई कहाँसम्म सहयोग पुर्याउन सक्छौँ त्यसको निम्ति हामी प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन साथै कञ्चनजङ्घा ट्रस्ट लागि पर्नेछौँ। र भविष्यमा पनि तपाईँहरू कसैलाई कहीँबाट केही असुविधा हुन्छ भनेदेखिलाई हामीले सक्दो कतिसम्म गर्न सक्छौँ र सरकारी सहुलियतहरू तपाईँहरूलाई कसरी दिलाउन सक्छौँ त्यसको निम्ति हामी तपाईँहरूको निम्ति पनि काम गरिदिएको हुन्छौँ।
तपाईँले अहिले कुरा गर्नुभयो नि है, यो 4जना बिमारीको लागि जुन प्रोग्राम गर्नुभयो, पहिले 5जनाको लागि प्रोग्राम गर्नु, उनीहरूलाई हेल्प गर्नुको लागि पैसा उठाउने, तर त्यहाँ बिचमा एउटा आयो नि सम्वर्धना दिने काम हामीले गऱ्यौँ भने यो बिमारीको लागि पैसा उठाउँदा के त्यो सम्वर्धना दिनु जरुरी थियो तपाईँहरूलाई?
5 जना बिमारी। ए होइन, यस्तो थियो, होइन यहाँ चाहिँ के भयो भनेदेखिलाई जस्तै कार्यक्रमको निम्ति आर्टिस्ट चाहिन्छ।
त्यसबाट पनि त पैसा अलिकति जान्छ।
हेर्नुहोस्, आजको दिनमा धेरै आर्टिस्टहरू यस्ता छन् जसले सेवा गर्छु भन्ने त्यो एउटा भावना मनमा राखेका छन्। जस्तै बिजनबारीको त्यो एकजना नानी जसले स्याक्सोफोन यस्तो मिठो बजाउनु भयो, उहाँ स्वयं उहाँको बाउले हामीलाई फोन गरेर भन्नुभयो कि हेर्नुहोस्, हामी सायद तपाईँहरूलाई आर्थिक सहयोग गर्न सक्दैनौँ होला, तर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीले पनि एउटा सहयोग, हाम्रो नानीको एउटा दुईवटा जस्तो गीत तपाईँहरूले बजाइदिनुहोस्। त्यो बजाउँदाखेरि तपाईँहरूले त्यो कार्यक्रम हेर्नु आउने मान्छेहरूले त्यसको एउटा लाभ उठाउन सक्नुहुन्छ, त्यो सङ्गीतलाई सुन्न सक्नुहुन्छ भन्ने जुन उहाँहरूको त्यो विचार थियो, त्यो विचारलाई सदैव सदैव यसरी नै उहाँहरूले आइपरेको खण्डमा यो विचारलाई उहाँहरूले पस्किरहोस् भन्ने हेतुले पनि एउटा प्रोत्साहन स्वरूप त्यो नानीलाई एउटा उत्साह स्वरूप हामीले यो सम्वर्धना पत्र दिएका हौँ।
जति पनि है सम्पूर्ण टिमहरू छ होइन, प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन र कञ्चनजङ्घा ट्रस्टको, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है। उहाँहरूको हाम्रो टिमको लाइक सम्पूर्ण टिमकै सहयोग नभएको भए आज हामी सफल हुने थिएनौँ यो प्रोग्रामलाई गर्नलाई। अनि धेरै पदाधिकारीगणहरूले पनि हामीलाई हेल्प गरेको छ, उहाँलाई पनि हामी यस भिडियो मार्फत एकदमै धन्यवाद दिन चाहन्छौँ है। छिमेकी राज्य सिक्किम है, हाम्रो पहाड सम्पूर्णलाई हाम्रो सम्पूर्ण टिमबाटै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई सघाइदिएकोमा है र हातेमालो गर्नुभएकोमा। र उहाँहरूको सपोर्ट बिना आज यो प्रोग्राम एकदमै सक्सेस हुन्थेन र यो हाम्रो लागि चाहिँ एकदमै च्यालेन्जिङ भएको थियो है। 18 डेजभित्रमा गरेको कार्य हो र एकदमै सफलतापूर्वक भयो। अनि हामी एकदमै धन्यवादी अनि टिम सम्पूर्ण खुसी छौँ हामी।